सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू, साना भाइ बहिनीहरूले हेर्नु त स्मार्ट सिटी कस्तो हुनुपर्छ भन्न विद्यार्थी भाइ बहिनीले देखाछन् होइन। कसरी स्मार्ट सिटी बनाउन सकिन्छ, हाम्रो स्मार्ट सिटी भनेको कस्तो हुनुपर्छ। जस्तै गाउँपालिका नगरपालिकाहरूले अहिले चाहिँ जथाभावी विकास गर्दाखेरि अहिले विकास भयो जस्तो देखिया पनि छैन र विकासको अनुभूति पनि जनताले गर्न पाएको छैनन्। यहाँ भाइहरूले चाहिँ कसरी स्मार्ट सिटी बनाएको छन् भनेर तपाईँलाई म देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, भाइहरू आफैले बनाएको हुन्, उनीहरूले कल्पना गरेर। थोरै भाइहरूसँग कुरा गर्न चाहन्छु म। तपाईँको नाम?
नमस्कार, मेरो नाम राहुल राई हो। म सिभिल इन्जिनियरिङ 11मा पढ्दैछु। म नमुना स्कुलमा पढ्छु, मुर्कुची।
मुर्कुची।
नमस्कार, मेरो नाम चाहिँ जीवन मगर हो। मेरो घर चाहिँ रौतामाई 7 उदयपुर मुर्कुची। म चाहिँ सिभिल इन्जिनियरिङ पढ्छु र यस हामीले चाहिँ बनाएको केही प्रतिभाहरू चाहिँ हजुरहरूमा त्यहाँ प्रस्तुत गर्न लागेको छु।
अनि यो यस्तो बनाउनु पर्छ भन्दा तपाईँलाई कसरी आयो?
यो चाहिँ हामीले सरहरूले पहिले गरिराख्नुहुन्छ, वर्ष वर्षमा हाम्रो चाहिँ साइड आर्ट एक्जिबिसन भइरहेको छ। अनि त्यसबाटै हो हामीले अब हामीले पनि त्यो फुर्सदको बेलामा के गरौँ भन्ने कुरा हुन्छ नि त, आफूमा आएको कुराहरू चाहिँ केही गर्दा हुन्छ भन्ने कुरा यो आफूमा आएको भित्रबाट भएको।
यो कसरी, यो के जो थोरै भनिदिनु न, बताइदिनुहुन्छ?
यो चाहिँ हामीले एउटा यसको नाम चाहिँ एउटा स्मार्ट सिटी हो होइन। यो चाहिँ हाम्रो आफ्नै यो क्षेत्रलाई मुर्कुचीलाई चाहिँ डेभलप गर्दाखेरि के हुन्छ, डेभलप गरेर पछि फ्युचरमा चाहिँ कस्तो देखिन्छ भन्ने एउटा यो स्केच कोरेको हामीले। अनि
यहाँ के के छ थोरै भन्नु न, कहाँ के छ, कस्तो छ?
यसमा चाहिँ हामीले स्मार्ट सिटीभित्र हुनुपर्ने कुराहरू चाहिँ प्रायः सबै देखाएको छौँ। अनि यसमा हामीले टेक्निकल कुराहरू पनि युज गरेको छौँ। टेक्निकल कुराहरू यो रेलवे भयो, वाटर ट्याङ्कहरू भयो, इलेक्ट्रिसिटीहरू जडान गरेको छौँ हामीले। अनि स्विमिङ पुलहरू भयो, यता प्लेग्राउन्ड स्कुलहरू भयो, डिपार्टमेन्ट हस्पिटलहरू, हेडक्वार्टर, प्रायः सबै कुराहरूको फेसिलिटी दिएको छौँ। स्मार्ट सिटीमा हुनुपर्ने कुराहरू चाहिँ।
तपाईँहरूले आफ्नो सहर पनि यस्तै स्मार्ट सिटी हुनुपर्छ भनेर बनाउनु भयो?
हजुर।
यो चाहिँ एक्चुअली राज्यलाई एउटा राज्यले गरिदियोस्, यस्तो बनाइदियो हुन्थ्यो भन्ने हाम्रो आशाको साथ बनाएको। अब यसलाई उहाँहरूले गरिदिनुहुन्छ भन्ने आशा छ।
यहाँ रेलवे लिङ्क पनि रहेछ होइन तपाईँहरूको?
हजुर।
यहाँ सबै कुरा छ, एउटा स्मार्ट सिटीमा हुनुपर्ने सबै कुरा छ।
हजुर, हुनुपर्ने कुराहरू छ।
हजुर, छ मेन कुराहरू सबै।
सिटी अब सिटी भएर मात्रै भएन नि त, त्यसमा अब सरसफाइको कारणले कस्तो हुन्छ, धुवा धुलो कमी छ कि छैन भनेर हामीले यहाँ सबैजना अब लाइन इलेक्ट्रिक सबै इलेक्ट्रिकबाट चल्ने ट्रेनहरूको युज गरेर यसरी गर्न सक्यो भने हाम्रो यहाँ धुलो धुवाहरू हुँदैन, एयर पोल्युसन हुँदैन। त्यो कारणले हामीले यो प्रोजेक्ट चाहिँ धेरै जरुरी छ, मान्छेको अरूले बुझ्नु जरुरी छ।
भाइहरूले बनाएको हो, राम्रो बनाएछन् ल।
धन्यवाद।
अँ।
हजुर,
स्मार्ट सिटी ल।
हजुर।
नमुना स्कुल हो, नमुना।
नमुना।